के तपाईले कहिल्यै सोच्नु भएको छ? तपाईले कहिल्यै महसुस गर्नुभएको छ? तलब आउँछ तर महिना सकिनु अघि नै सकिन्छ अनि बाँकी जीवन ऋणको चक्रमा अल्झिरहन्छ। त्यसपछि हामीलाई ऋणसँग डर लाग्न थाल्छ, तनाव बढ्छ, चिन्ता लाग्न थाल्छ, डिप्रेसनमा जान थाल्छौँ, निन्द्रा लाग्दैन। तर धनी मानिसहरू चाहिँ किन ऋणसँग डराउँदैनन्? किन उनीहरू ऋणलाई आफ्नो फाइदामा प्रयोग गर्छन्? आज हामी यही कुरा बुझ्नेछौँ। साथीहरू, म सबैभन्दा पहिला तपाईलाई ऋणको वास्तविकता बुझाउँछु। ऋण आफैमा नराम्रो होइन, यो त केवल एउटा साधन मात्र हो। सही प्रयोग गर्न जानियो भने जीवनलाई सजिलो बनाउँछ, तर गलत प्रयोग गरियो भने जीवनलाई भारी बनाउँछ। धनी मानिसहरूले ऋणलाई लगानीमा प्रयोग गर्छन्। त्यो ऋणले उनीहरूलाई थप आम्दानी ल्याउँछ। तर धेरै मानिसहरूले ऋणलाई देखावटी खर्चमा प्रयोग गर्छन्, जस्तै मोबाइल, बाइक, विलासी सामान। नतिजा के हुन्छ भने ऋणले उनीहरूलाई दबाइराख्छ। अब बुझ्नै पर्ने कुरा के हो भने ऋण दुई प्रकारका हुन्छन्। राम्रो ऋण जसले तपाईलाई आम्दानी बढाउँछ, जस्तै व्यापार सुरु गर्न, उत्पादनशील सम्पत्तिमा लगानी गर्न वा शिक्षा र सिपमा लगानी गर्ने ऋण राम्रो ऋणमा पर्छ। अब कुरा गरौँ खराब ऋणको। खराब ऋण त्यो हो जसले खर्च मात्र बढाउँछ, जस्तै फेसन र ब्रान्डेड सामान किन्न लिएको ऋण, जसले जीवनस्तर देखाए पनि सम्पत्ति बनाउँदैन। आफ्नो वास्तविक आम्दानी भन्दा बढी मित्र र समाजलाई देखाउनको लागि लिएको ऋण, विलासी सामान, क्षणिक मनोरञ्जन वा देखावटी खर्चका लागि गरिएको ऋण खराब ऋणमा पर्छ। साथीहरू, मैले तपाईलाई राम्रो ऋण र नराम्रो ऋणको बारेमा बताएँ, तर अब समाधान के हो त? पहिलो, अनावश्यक ऋण तुरुन्त बन्द गर्ने। दोस्रो, ऋण तिर्न ढिलो नगरी सानो सानो किस्ताबाट भए पनि सुरु गर्ने। तेस्रो, ऋण लिँदा आफैलाई सोध्ने, यो ऋणले मलाई आम्दानी ल्याउँछ कि खर्च मात्र बढाउँछ भनेर। चौथो, तलब वा आम्दानी आउने बित्तिकै पहिले आफैलाई दिने बानी बसाल्ने। साथीहरू, यदि तपाईले हाम्रो अघिल्लो भिडियो पहिला तलब आफैलाई दिने बारे धनी बन्ने सुनौलो नियम हेर्नुभएको छैन भने पक्का हेर्नुहोस्। त्यसमा मैले बताएको छु आफैलाई तिर्ने बानीले कसरी ऋण तिर्न र धनी बन्ने यात्रामा सहयोग गर्छ। आजको यो भिडियो पनि त्यसकै निरन्तरता हो। साथीहरू, याद राख्नुहोस्, ऋण आफैमा समस्या होइन, हाम्रो सोच र प्रयोग गर्ने तरिकाले मात्र समस्या हुन्छ। राम्रो ऋणलाई साथी बनाउनुहोस्, यो तपाईलाई भविष्यमा धनी बनाउँछ। खराब ऋणबाट टाढा रहनुहोस्, यसले तपाईलाई र तपाईको परिवारलाई जीवनभरको लागि बोझ बनाउँछ। साथीहरू, आत्मअनुशासन र योजना धनी मानिसहरूको सबैभन्दा ठूलो हतियार हो। यदि ऋण लिनै पर्छ भने त्यो ऋणले तपाईलाई आय बढाउने खालको हुनुपर्छ। धनी मानिस ऋणलाई चलाउँछन्, गरिब मानिसलाई भने ऋणले चलाउँछ। अब निर्णय तपाईको हातमा छ, तपाई ऋणको मालिक बन्नुहुन्छ वा ऋणकै दास। आशा छ यो भिडियोले तपाईको आर्थिक ज्ञान बढाउन र जीवनमा सही निर्णय लिन मद्दत गरेको छ। यदि यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र राइज विथ माइन्डसेट च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोस्। यसले गर्दा हामीले अपलोड गर्ने कुनै पनि नयाँ भिडियो तपाईहरूले नोटिफिकेसनमा पाउनुहुन्छ। हस् त, आजलाई यति नै। फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै अहिलेको लागि बिदा चाहन्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।